ओके गाइज, आज चाहिँ हामी पाइथनको फोर्थ भिडियोमा छौँ। आज चाहिँ हामी स्ट्रिङ र लिस्टको बारेमा डिस्कस गर्नेवाला छौँ। अब स्ट्रिङ्सहरूमा मल्टिपल फङ्सन्सहरू छन् जुन चाहिँ हामीले स्ट्रिङमा एप्लाई गर्न मिल्छ, जस्तै अप्पर, रिप्लेस, फाइन्ड, जेडफिल थुप्रो छन्। अब युज केस अनुसार युज हुने हुन् होइन। अनि म चाहिँ दुई चारवटाको इक्जाम्पल देखाउँछु, चाहिए अनुसार we can use, search गरेर पनि गर्न सकिन्छ नि होइन, के के चाहिने हो हाम्रो निड अनुसार हुनसक्छ। सो अनि त्यसपछि चाहिँ अर्को चाहिँ हामी लिस्टको बारेमा कुरा गर्नेछौँ, स्यालो कपी र डिप कपीको बारेमा बुझ्नेछौँ। अनि अलिअलि हामी लुपमा पनि आज अलिकति अलिअलि लुप पनि हेर्नेछौँ। सो सुरु गरौँ होइन। अब let's take ABCD variable होइन, जसको चाहिँ प्रज्वल होल्ड गर्छ। अब हामीसँग क्यापिटलाइज भन्ने फङ्सन छ एउटा, जसले चाहिँ क्यापिटलाइज गरिदिन्छ। अर्को छ अप्पर केस बनाइदिन्छ होइन। यो त सिम्पल फङ्सन्सहरू जुन पनि प्रोग्राम ल्याङ्ग्वेजमा भइहाल्छ। अनि सबै यो हुने नै फङ्सन्सहरू होइन। रिप्लेस भन्यौँ, अब मैले पीलाई मैले जेडसँग एक्ससँग गरिदिउँ न, एक्स नै खिच्यो होइन, एक्स्ट्रोजोल भयो होइन। अब अरू पनि छन्, अब जेडफिलहरू जस्तोहरू छन् होइन। जेडफिल भनेको चाहिँ अब कति चाहिँ हामी हुन के अरे बनाउन चाहन्छौँ भन्ने कुरा हो क्या। अब मेरो प्रज्वल भनेको स्ट्रिङको कतिवटा छ भन्दाखेरि सातवटा छ होइन। अब सातवटाको सट्टा 10वटा बना भनेर कसरी गर्नुभयो त, उसले तिनवटा जेरो थपिदिनु भयो अगाडि, त्यसरी बनाउनु भयो। अब मल्टिपल फङ्सन्सहरू छन् यस्तो होइन। अनि अब अर्को हेरौँ, एउटा राम्रो खालको हेरौँ होइन। यहाँ मैले एउटा इक्जाम्पल लेखिरहेको छु, कुन भिडियोबाट त हामीले भन्नु पर्दैन होला होइन। अनि चाइटा मसला भने होइन, क्वान यो चाहिँ हामीले के गर्नु खोजेको भन्दाखेरि त्यो गर्थ्यौँ नि, प्लेस होल्डर हुन्छ नि रियाक्टमा, जस्तै यस्तो क्या, योवाला थिचेर अनि कहाँ डलर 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 थिचेर यस्तो गरेर केही भित्र लेख्यो भने यो चाहिँ प्लेस होल्डर हुन्छ नि होइन। त्यसको लागि यस्तो खालको हामी we gonna do that है, यसमा कसरी हुन्छ भनेर हेर्न लाग्छौँ। अनि हामीले अर्डर भनेको अब अर्डर्ड छिङछिङ कप्स अफ छिङछिङ भनेर लेख्यौँ होइन। अनि इन्टर गरेँ, हाम्रो नर्मल स्ट्रिङ नै हो। अब कसरी चाहिँ हामीले यसलाई चाहिँ कसरी त्यो भित्र ढाल्न सक्छौँ त भन्दाखेरि हाम्रो अर्डरलाई फर्मेट गरेर क्या, फर्मेट होइन, चाइ टाइप र यसलाई चाहिँ क्वान्टिटी दिएँ। अनि यो गऱ्यो भने चाहिँ अब त्यो भित्र पर्छ क्या। अब हेर्न, वेट, किन के भयो, बन्द भएन, ए बन्द भएर रहेछ म त किन। ओके, यो गऱ्यो भने चाहिँ के हुने रहेछ भन्दाखेरि चाय टाइप भन्यो होइन, चाय टाइप मसला है, मसला चाहिँ कप्स अफ टू होइन, उल्टो भए चाहिँ जे भयो नि होइन। इन्टेन्ट चाहिँ बुझ्नुभयो नि होइन साथीहरूले। कपी गरेर, ओके सरी, उल्टो पारिहालौँ न होइन, क्वान्टिटी होइन टु कप भइहाल्यो होइन, यति छ। अनि अब अरू अरू पनि छ, के के छ, कन्भर्टिङ लिस्ट इन्टु स्ट्रिङ, एउटा लिस्टलाई कसरी स्ट्रिङमा कन्भर्ट गर्न सकिन्छ भनेर होइन। अब चिया बनाउनलाई इन्ग्रिडियन्ट चाहिन्छ, के के चाहिन्छ होइन, मिल्क र के चाहिन्छ साथीहरू, सुगर चाहिन्छ, हो कि होइन। यो भयो हाम्रो लिस्ट, इन्ग्री भन्ने हाम्रो लिस्ट भयो। अब यसलाई स्ट्रिङमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि होइन, अब स्ट्रिङ नै भनेर लेखौँ न, टी भनेर स्ट्रिङ नै भनेर लेखौँ होइन, स्ट्रिङ भनौँ, स्ट्रिङ जस्तो। अब हामीले यसरी जोइन गरिदिन सक्छौँ क्या, हाम्रो इन्ग्रीलाई यसरी जोइन गरिदियो भने स्ट्रिङमा आएर एउटा युज भयो। So this is our list converted into string. अब स्ट्रिङलाई कसरी कन्भर्ट गर्न सकिन्छ लिस्टमा त्यो पनि हेरिहालौँ होइन। हामीले त्यो चाहिँ स्प्लिट युज गरेर गर्न सक्छौँ। स्ट्रिङ भन्ने हाम्रो छ नि होइन, स्प्लिट भन्ने फङ्सन युज गर्दाखेरि त्यहाँ आउने भयो, कमा थियो होइन यसमा, यो स्ट्रिङमा कमा छ नि त, त्यही भएर चाहिँ त्यो कमा आएको हो। अब यस्तो यस्तो फङ्सन्सहरू चाहिँ हुन्छ होइन, हामीले त्यो चाहिँ ख्याल राख्नुपर्छ आफूले। अब यिनीहरू यति नै हो। अब हामी लिस्ट हेरौँ है। ओके, लिस्ट पढौँ अब होइन। लिस्टभन्दा अगाडि चाहिँ अर्को एउटा कुरा पढिहालौँ क्या। जस्तै मैले एबिसिडी भने होइन, एबिसिडीमा हेलो लेखेँ, यो एबिसिडी भनेर प्रिन्ट गर्दा नि हेलो आउँछ, प्रिन्ट भनेर एबिसिडी गर्दा नि हेलो आउँछ। हेरौँ किन त यस्तो यस्तो के हुँदो रहेछ भन्दाखेरि प्रिन्ट भन्दाखेरि चाहिँ त्यो स्ट्रिङ भनेर देखाइरहेछ नि, एबिसिडी भन्दाखेरि चाहिँ स्ट्रिङ भनेर देखाइरहेछ, अनि प्रिन्ट भनेर दिँदाखेरि चाहिँ हेलो देखाइरहेछ। के गरेको यो भन्दा यो भनेको जुन छ प्रिन्ट भनेको this is command we are giving क्या, हाम्रो कोडलाई दिएको कमान्ड हो यो चाहिँ होइन। हामी अहिले आइडिएलईमा छौँ नि त पाइथनको सेलमा, अनि यो सेल चाहिँ एक्सपेरिमेन्टल हुन्छ क्या। यो सेल चाहिँ रन गर्छ आरइपिएल भन्नेमा, रिड इभल प्रिन्ट लुप भन्नेमा काम गर्दो रहेछ। अनि यसले के बुझ्छ भन्दाखेरि होइन, वेनेभर it is given त्यो भेरिएबल त्यो गरेर इन्टर गर्दाखेरि चाहिँ यसले चाहिँ भ्यालु रिटर्न गर्नै पर्छ भन्ने बुझ्छ अनि रिटर्न गर्ने हो। अनि पाइथनमा लाइक पाइथन या जुन भन्ने ल्याङ्ग्वेजमा हामीले यदि प्रिन्ट भनेर लेख्छौँ भने यो चाहिँ कमान्ड दिएको हो कम्प्युटरलाई है। त्यो मलाई भन्नुपर्ने यसको बारेमा। अब चाहिँ सुरु गरौँ हाम्रो लिस्टको कथा है। अब लिस्ट सुरु गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि लिस्ट र एरे भन्ने कुरा उयो हो है पाइथनमा। अब अस्ति भन्दै थिएँ म, लिस्ट चाहिँ स्टेरोइड हो, एरेलाई स्टेरोइड दियो भने लिस्ट भन्छ भन्दै थिएँ नि होइन अस्ति। अब पाइथनमा चाहिँ लिस्ट नै युज हुन्छ, अब एरे पनि डिफाइन गर्न मिल्छ इन सम वे होइन। छाडिदिउँ त्यो लिस्टको कुरा गरौँ। अनि अब लिस्ट बनाइहालौँ न होइन, एउटा LST भनेर लिस्ट बनाऊ एउटा, जसमा चाहिँ 1 2 3 4 5 भनेर छ। अब लिस्टमा पनि टन्नै मेथडहरू हुन्छ होइन, अनि त्यो चाहिँ अब आफ्नो त्यो अनुसार गर्नुपर्छ होइन। अब लिस्ट त एउटा म्युटेबल चिज हो होइन, लाइक स्ट्रिङ चाहिँ के यस्तो हो क्या, स्ट्रिङ पनि हामीले गऱ्यौँ भने त चेन्ज त हुन्छ होइन। अभियसली अघि गर्दाखेरि रिप्लेस गर्दाखेरि भएको थियो नि होइन, एक्स्ट्रोजोल भनेर, त्यो हुन्छ हुन त, तर एउटा नयाँ अब्जेक्ट क्रिएट भएर नयाँ मेमोरी रेफरेन्स नयाँ ठाउँमा गएर बसिरहेको हुन्छ क्या स्ट्रिङको केसमा। तर उयो चाहिँ छ नि जुन लिस्ट छ नि त्यहीँ एडिट हुन्छ क्या, त्यही भएर यो चाहिँ म्युटेबल हो, स्ट्रिङ चाहिँ म्युटेबल होइन। अब यसलाई हामीले अपेन्ड गरिदियौँ होइन, अपेन्ड 9 गरिदियौँ भने लास्टमा गएर 9 बस्छ लिस्टको लास्टमा। अब यसमा हुने मेथड्सहरू भनेको कपी हो होइन। अब एउटा असाइन त गर्नु पऱ्यो कसैलाई, लिस्ट टूलाई असाइन गरिदिउँ होइन। लिस्ट टूमा के छ, सबै स्ट्रिङ छ होइन, सबै त्यसको भ्याल्यु छ, अब्जेक्टको जे जे भ्याल्यु छ त्यो छ होइन। अब रमाइलो कुरा बुझौँ हामी है। अब मैले यो गर्नु, ल ल म पहिला क्लियर गरौँ है, फेरि आइडियाली खोलौँ। लिस्ट भनेर चाहिँ मैले 1 2 3 4 5 भनेर डिफाइन गरेको छु होइन। अब लिस्ट टू भनौँ है, लिस्ट टू बनाउँदाखेरि जे छ इक्वल त्यही नै दिउँ होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि मेमोरी रेफरेन्स चाहिँ सेम छ होइन, they are both pointing to the same memory reference क्या। लिस्ट टू र लिस्ट टू भन्ने चाहिँ यिनीहरूको नाम मात्रै हो, पोइन्ट भइरहेको एउटा ठाउँमा। यो हामीले प्रिभियसली देखेको पनि थियौँ है अर्को भिडियोमा, कुन चाहिँमा हो। यो भनेको एउटै ठाउँमा पोइन्ट गरेर हो क्या, एक्चुअल कपी होइन यो। सो अब मैले लिस्टमा केही एडिट गरेँ भने, जस्तै लिस्टको जेरोथलाई मैले वानको सट्टामा 6 7 राखेँ भने लिस्टको पनि 6 2 7 हुन्छ, किनभने पोइन्ट गरेको ठाउँ एउटै हो, नाम मात्रै फरक हो। अब लिस्टको नि अभियसली 6 7 हुने होइन। कपी बनाउनु छ भने चाहिँ हामीले अब लिस्ट थ्री लेखौँ न होइन, लिस्ट थ्री लेखौँ, एलएसटीको डट कपी लेखौँ, कपी यसरी बनाउँछौँ कपी। अर हामीले अर्को पनि टेक्निक युज गर्न सक्छौँ, सेम चिज हो होइन। List three is equals to LST, यो पहिला प्रिन्ट गरौँ न, LST three copy भनेको छैन, list three is equals to LST, यो गर्नु र त्यो कपी लेख्नु it's same thing क्या। रमाइलो कुरा के हो भने हामीसँग कपीको पनि दुई प्रकार छ क्या, स्यालो कपी र डिप कपी भनेर। स्यालो कपीमा चाहिँ के हुन्छ भन्दाखेरि is equals to गर्दाखेरि कपी त हुन्छ, तर के भएको भन्दाखेरि मेमोरी रेफरेन्स उयो भेरिएबल मात्रै असाइन भयो नि त। अनि स्यालो कपी गर्दाखेरि चाहिँ एउटा कपी त बन्छ हो, नयाँ मेमोरी रेफरेन्स त हुन्छ, तर त्यहाँभित्र भएको नेस्टेड जुन अब्जेक्ट्सहरू हुन्छ नि त्यसले चाहिँ त्यो पहिलाकै मेमोरी रेफरेन्समा पोइन्ट गरिरहेको हुन्छ क्या। जस्तै एउटा मेमोरी होला, अब 667 भन्ने एउटा मेमोरी होला होइन, त्यहाँबाट मैले स्यालो कपी बनाएँ, एउटा बनाएँ 668मा गयो, तर 667मा मेमोरीभित्र थियो होला कि अब्जेक्ट नेस्टेड थियो होला होइन, जुन चाहिँ अर्कै ठाउँमा पोइन्ट भयो होला, जस्तै 444 भन्नेमा पोइन्ट भइरह होला होइन, यता पोइन्ट भइरह होला। अब स्यालो कपी गर्दाखेरि चाहिँ के कपी हुन्छ भन्दाखेरि यसको यो जुन छ होइन, यसको यो एउटा चाहिँ कपी हुन्छ, तर नेस्टेड जुन छ त्यो चाहिँ कपी हुँदैन क्या। जस्तै इक्जाम्पल हेरौँ होइन, यो जुन छ यो यसरी गर्दाखेरि र यसरी गर्दाखेरि स्यालो क्रिएट हुने हो, स्यालो है। अब जस्तै अब रिडिफाइन गर्नै पर्छ ए, किनभने एकछिनै पहिला सुरु त्यो रिडिफाइन गर्नुभन्दा पनि पहिला अर्को एउटा चिज हेरौँ। जस्तै मैले जेरोथलाई चेन्ज गरेर फेरि 444 लेखेँ भने एलएसटी गर्ने हो भने, एलएसटी गर्ने हो भने त 444 हुन्छ, तर LST 3 गर्ने हो भने 6 7 हुन्छ, किनभने बाहिरीलाई चाहिँ उसले कपी पेस्ट के अरे छुट्टै नै भन्ने हो, छुट्टै एउटा मेमोरीमा पोइन्ट हुने हो त्यो गऱ्यो भने। तर त्यसको नेस्टेड जुन छ त्यो चाहिँ सेमलाई नै रेफर गर्छ क्या, सेमलाई नै पोइन्ट गर्छ भनौँ न स्यालो कपीमा चाहिँ। अब एउटा लिजिट एक्जाम्पल हेरौँ त्यसको लागि होइन। आइडियली खोल्लो खुल्लो खुल्यो, एउटा स्क्रिन सेयर भएन।
एलएसटी भनेर एउटा बनायो होइन, यहाँभित्र धेरै छ है, 1 2 3, अनि त्यसपछि अझ नेस्टेड छ 4 5 6 भनेर यसरी छ होइन। अब LST 3 is to LST, अनि यस्तो गऱ्यो भने के भन्छ, यसको स्यालो कपी भन्छ भनेको थिएँ होइन। अब स्यालो कपी हो है यो चाहिँ। अब मैले यदि if I try to change जेरोथलाई मैले 6 7 भन्यो भने हुन्छ, एलएसटी भन्दाखेरि 6 7 वाला चेन्ज त भयो, एलएसटी 3 होइन। अब यो चाहिँ उही छ, अब नेस्टेड छ होइन, यहाँ त नेस्टेड छ नि त एउटा होइन, भ्यालु नेस्टेड छ भनेपछि अब यसको नेस्टेडलाई चेन्ज गरौँ। कति औँमा छ भन्दाखेरि यो 0 1 2 3 फोर्थ छ होइन, फोर्थको फर्स्ट भनेको 4 हो नि होइन। अब फोर्थको फर्स्ट भनेको 0लाई हामीले यदि चेन्ज गरेर कति राख्ने, 9 राख्यौँ भने अब क्या हो क्या, स्पेस लाग्यो क्या यहाँ, के अरे list index out of range 0 1 2 3, A 3 रहेछ साथीहरू, मैले 4 गर्नु सक्यो, सरी होइन, त्यो 9 छ होइन। अब एलएसटी हेर्ने 9 छ होइन। अब रमाइलो कुरा है, एलएसटी 3 स्यालो कपी हो, यो पनि चेन्ज हुन्छ। अघि हेर्नुभयो भने 0लाई चेन्ज गर्दा 6 7 चेन्ज यहाँ भएको थियो, एलएसटीमा भएको थियो, एलएसटी 3मा भएको थिएन। अब हेर्ने हो भने यो पनि चेन्ज हुन्छ। स्यालो कपी त्यस्तो हो होइन, नेस्टेडको चाहिँ रेफरेन्स त्यही रहन्छ अनि त्यो ओरिजिनलवालाको चाहिँ एउटा कपी बनाउँछ। अब हामीलाई पुरै चाहिँ कसरी गर्न सक्छौँ त भन्दाखेरि एउटा डिप कपी भन्ने छ होइन, यसमा चाहिँ पुरै नै छुट्टै छुट्टै भन्छ क्या। अब यसको लागि फेरि एउटा नयाँ भनौँ होइन, अब import copy LST equals to 1 2 3 4, nested पनि राख्नै पऱ्यो होइन, 5 6 7 एउटा नेस्टेड राखेँ होइन, एलएसटी पनि त्यही भइहाल्छ अभियसली। अनि इम्पोर्ट कपी गरेँ होइन मैले, अनि LST 2 equals to copy dot deep copy LST भनेर लेख्ने हो भने यसको के भन्छ, डिप कपी भन्छ। एलएसटी गर्ने भने ओके त्यही कपी छ छन चाहिँ होइन। अब अघि के भइरहेको थियो हाम्रो, अघि स्यालोमा हाम्रो नेस्टेडहरू चाहिँ चेन्ज भइरहेको थियो, यो अल्दो यो बाहिरको चेन्ज नभए पनि नेस्टेडहरू चाहिँ चेन्ज भइरहेको थियो है। अब मैले चेन्ज गरी हेरौँ है, एलएसटीको 0को 1 राख्ने हो भने एलएसटी हेरौँ, एलएसटी हुने हुन्छ। अब एलएसटी 2 हेर्ने हो भने यो ए के पागल भएर 1 किन राखेँ होला मैले, 1 1 1 1 राखौँ होइन। एलएसटी 2 हेर्ने हो भने त्यो चेन्ज भएको हुँदैन, एलएसटी हेर्ने हो भने 1 1 1 1 हुन्छ। अब एलएसटीको कति आउँछ, 0 1 2 3 4, अब चाहिँ 4 नै हो है। फोर्थको जेरोसलाई मैले 5बाट 9 9 9 9 बनाएँ भने एलएसटीको हेरौँ, अब 9 9 9 9 चेन्ज छ। एलएसटी 2को हेरौँ, छैन चेन्ज, किनभने अब चाहिँ एब्सोल्युट कपी भन्छ क्या, नेस्टेडको पनि कपी भन्छ, त्यसको पनि कपी भन्छ, त्यही भएर अब चाहिँ छैन। त्यो हो स्यालो र डिप हो होइन। अब हामीले यसमा लुप लाएर हेर्न खोजौँ है, हाम्रो लिस्टमा लुप लाउन खोजौँ, एल फर ए इन एलएसटी भन्ने टक्क लाएर अनि के भन्ने प्रिन्ट के भने के हुन्छ, सबै प्रिन्ट हुन्छ, इजी एज that. अब हामी लुप चलाउँदैछौँ होइन, अब लुप चलाउँदै गर्दाखेरि हामीले अरू कुरा पनि हेर्न खोजौँ कि त्यो अहिलेको थियो नि, त्यो प्लेस होल्डरवाला गरेको थियो नि जाभास्क्रिप्टमा, त्यो कसरी गर्न सकिन्छ हेरौँ है त। फर प्लेस होल्डरवालाई फर स्याउ इन लिस्ट टक्क, ओइ के भयो, cannot assign to literal literally A A A sorry for भनेर जस्तो गर्ने होइन नि त, इफ गर्ने यस्तो गर्ने, यदि स्याउ छ भने होइन, यहाँभित्र स्याउ भन्ने छ भने के गरिदिए भन्दाखेरि प्रिन्ट गरिदिए एफले चाहिँ फर्मेटिङ गराउँछ है। फर्मेटिङ भन्नाले अब त्यो छ नि जुन प्लेस होल्डर हुन्छ नि, यस्तो गरेर ब्राकेट गरेर राख्नेवाला, त्यो चाहिँ अब चाहिँ राख्न मिल्छ क्या। We have fruits, यता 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 के राख्नु पर्ला, यता यता लिस्ट राख्नु पर्ला होइन। We have in our shop भनौँ, चट्ट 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 चट्ट, we have स्याउ गरेर त्यसलाई के भने भन्दाखेरि यो इफ भनेको यदि स्याउ छ भने, हाम्रो लिस्टमा यदि स्याउ छ भने भएभरको सबै चिज प्रिन्ट गरिदे भनेर भनेको छ होइन, सबै मिनिङ देखाइदिए भनेको।
अब हामीले अर्को कुरा के गर्न सक्छौँ भन्दाखेरि एउटा इक्जाम्पलको लागि मात्रै हेरौँ भनेर होइन, लिस्ट डट अपेन्ड एउटा नम्बर हालिदिउँ न हाम्रोमा 7 भनेर हालिदिउँ होइन। लिस्टलाई हेर्ने हो भने 7 चाहिँ लास्टमा होइन। अब कसरी चाहिँ हामीले स्ट्रिङ मात्रै प्रिन्ट गराउन सक्छौँ भन्ने एउटा इक्जाम्पल हेरौँ होइन। अब अलिकति यता सिन्टेक्स मिस्टेक हानिदिउँ मैले होइन। I in LST के गर्नु पऱ्यो भन्दाखेरि यदि एफ टाइप अफ आईको टाइप यदि स्ट्रिङ हो भने do this bro. ए फेरि उल्टो भयो फेरि यदि हो भने प्रिन्ट एफ स्ट्रिङहरू थोप्ला ब्राकेट ब्राकेट हाम्रो लिस्ट होइन, त लिस्ट आउनु पऱ्यो, ब्राकेट बन्द, यो चाहिँ ल। ओके, अघि अलिकति सिन्ट्याक्स मिस्टेक हाने अनि यो चिजलाई फेरि यता हानौँ होइन। यसले चाहिँ के गर्यो भन्दाखेरि भएको जति स्ट्रिङ सबै प्रिन्ट गरिदियो, तर हामीले प्रिन्ट गराउनु पर्ने यता, किनभने मैले स्ट्रिङ्सहरू भनेर यदि हेर्नुहोस् है साथीहरू, तिनवटा मात्रै किन प्रिन्ट हान्यो भन्दाखेरि किनभने हामीसँग तिनवटा मात्रै स्ट्रिङ छ होइन। यो 7 चाहिँ किन हान्यो भन्दाखेरि हामीले लिस्टलाई पुरै प्रिन्टै हानिदियौँ, हामीले त प्रिन्ट हान्नुपर्ने थियो स्ट्रिङ मात्रै आउने गरी। अब यसो गऱ्यो भने स्ट्रिङ मात्रै आउँछ, एउटा सुन्तला आयो, एउटा स्याउ आयो, एउटा केरा आयो। यसरी लिस्टको एउटा सिम्पल इक्जाम्पल मैले राखिदिएको हो, जस्ट फर फन भनौँ, जे भनौँ त्यसो भनौँ। अनि भोक लाग्यो। अब एउटा इक्जाम्पलहरू पनि हेरौँ न होइन, के छ र एउटा हामीले अब यता हिसाब पनि गर्नु मिल्छ होइन। एसक्युआर भनेर राखौँ अनि त्यसपछि एक्स भन्ने डिफाइन गरौँ। यो गरेको चाहिँ स्क्वायर गरौँ भनेर नि अभियसली नामै स्क्वायर राखेपछि के हुन्छ त, रे भनौँ 10 के होला त्यो भने हेरिहालौँ। रेन्ज 10 भनेको चाहिँ 0देखि 10सम्मको नम्बरहरू लिई अनि त्यसको स्क्वायर गर्दै भने 0देखि 9सम्म इन्टु इन्टु भनेको चाहिँ स्क्वायर गर भनेको हो क्या, फर एक्स इन रेन्ज 10 भनेको यो भनेको चाहिँ 10वटा नम्बरको रेन्ज होस् भने 0देखि 9सम्म भनेपछि 10वटा नम्बरको रेन्ज भयो होइन। अब यो गरेपछि एसक्युआर हामीले जब प्रिन्ट गर्छौँ तब स्क्वायरको भ्यालु आउँछ। हाम्रो अब लिस्टमा कसरी यसलाई इम्प्लाई गर्न सकिन्छ त, हाम्रो लिस्टलाई रिडिफाइन गरौँ टु have numbers होइन, 1 4 5 9 11 यसरी लेखिदिउँ न एउटा होइन। अनि स्क्वायर भनौँ, स्क्वायरको अब डिफाइन गर्दाखेरि एक्सएस इन्टु यही गर्ने गर्नु त्यही गर्ने होइन, फर एक्स इन एलएसटी भनेपछि अब स्क्वायर कहाँ आउँछ त, यिनीहरूको स्क्वायर आउँछ, इजी एज that. अब अर्को के गर्न सकिन्छ भन्दाखेरि अब हामी अर्को पनि एउटा अपरेसन गरौँ, अनि त्यसपछि चाहिँ त्यो आजको course for I in LST okay होइन एकछिन है, पहिला सुरु हामीले एउटा सम कसरी निकाल्न सकिन्छ भनेर हेरौँ न होइन। टोटललाई 0 डिफाइन गर्नु पऱ्यो, अनि त्यसपछि for I in LST total plus is equals to I होइन। अब यसलाई अब यार यसलाई गर्नु पऱ्यो, बाई बाई भयो होइन। अब टोटल भनेको 30, यिनीहरू सम गर्दा 30 आउँछ। ओके, यस्तै यस्तै छन् अपरेसन्सहरू होइन। अब यति नै गरौँ आजलाई।